안녕하세요, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ तपाईको आफ्नो साथी। आज म तपाईहरुलाई रो उरो, जसको अर्थ हुन्छ द्वारा अथवा तिर, र अर्को टपिक छ हाम्रो ना अथवा इना, जसको अर्थ हुन्छ अथवा वा, दुईटा अर्थ हुन्छ। योभन्दा अगाडि हामीले एस, बुथ, काजी पढिसकेका छौँ। एस र बुथको दुईटैको अर्थ बाट देखि हुन्थ्यो। दुईटाको फिक्यो पनि हामीले भिन्नता छुट्याइसकेका छौँ। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेरेर आउनुहोला, ताकि तपाईलाई बुझ्न सजिलो हुनेछ। हेर्नुस् त, आज हाम्रो पहिलो टपिक छ रो अथवा उरो, जसको अर्थ हुन्छ द्वारा अथवा तिर। यहाँ हेर्नुस् त, दिशा निर्देशन गर्ने ठाउँ, साधन र दिशाको पछाडि लाग्छ। यानि कि जस्तै हेर्नुहोस् है, दिशा निर्देशन भनेको चाहिँ पश्चिमतिर, पूर्वतिर, अनि ठाउँ भनेको चाहिँ घरतिर, काठमाडौँतिर, खाँदबारीतिर, शङ्खसभातिर, अनि साधन भनेको चाहिँ बसद्वारा, प्लेनद्वारा, यसरी भन्न खोजेको है त। अनि हेर्नुहोस् त, रो र उरो दुईटैको अर्थ द्वारातिर हुन्छ, तर कन्सोनेन्ट एन्डिङ भएमा यानि कि फाछिम झुन्डिएमा उरो लाग्छ र भवेल एन्डिङ भएमा यानि कि फाछिम नआएमा रोको प्रयोग गरिन्छ। नोट, कन्सोनेन्ट एन्डिङमा र यानि कि फाछिममा र भएमा उरोको प्रयोग नगरी रोको प्रयोग गरिन्छ। भन्न खोजेको फाछिममा अन्तिम लेटर चाहिँ र झुन्डेको छ भने त्यो अवस्थामा उरो लगाउनु पर्थ्यो, तर उरो नलगाएर के लगाइन्छ? रो लगाइन्छ। अहिले तपाईले के बुझ्नु भने र भनेको अपवाद हो, त्यही भएर फाछिममा यो र आए पनि उरो नलगाएर रो नै लगाइन्छ भनिन्छ। यत्तिकै बुझ्न गाह्रो हुन्छ। म तपाईहरुलाई फोगी यानि कि उदाहरण देखाउँछु। हेर्नुहोस् त, फोगी उदाहरण तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर मैले प्लस पनि गरिदिएको छु। यहाँ हेर्नुहोस् त, यहाँ के छ भन्दा छिप छ। छिप के छ भन्दा फाछिमा आएको छ, त्यही भएर के लाग्यो? रो नलगाएर उरो लाग्यो। के भयो? छिबुरो। छिबुरो भनेको के रहेछ भन्दा छिप भन्ने घर थियो, त्यहाँ उरो जोडियो, उरो जोडिएपछि के भएछ? तिर भएछ। के भयो? घरतिर। हेर्नुहोस् है, छिप आएको छ, ब फाछिममा झुन्डेको छ, त्यही भएर रो नलगाएर उरो लगाइयो। अर्थ के दिन्छ? तिर दिन्छ। के भएछ? छिबुरो घरतिर। त्यस्तै हेर्नुहोस् त, अर्को छ हाम्रो फसु। फसु भनेको बस। यहाँ के छ? फाछिम झुन्डेको छ, यानि कि कन्सोनेन्ट एन्डिङ भएको छ भन्दा छैन, त्यही भएर उरो लागेन, रो लाग्यो। के भयो भन्नु त? फसुरो। फसुरो भनेको चाहिँ बसद्वारा। हेर्नुहोस् है, तिर अथवा द्वारा लाग्थ्यो, केले? रो अथवा उरोले। अब यहाँ के छ भन्दा फसुरो। फसुरो भनेको बसद्वारा। अब यहाँ हेर्नुहोस् त, अदि। अदि भनेको कहाँ भनेर बुझिन्छ। यहाँ फाछिम छ? छैन। अदिमा फाछिम छैन, त्यही भएर के लाग्छ भन्दा उरोमा नलागेर के लाग्यो? रो लाग्यो। पढ्नुहोस् त के भयो? अदिरो भनेको के हुँदो रहेछ भन्दा कतातिर, म जाँदैछु नि, कतातिर जान्नुभएको, कतातिर हिँड्नु भएको भन्छौँ नि हामी है। त्यो यहाँ हेर्नुहोस् त, यहाँ हजुरलाई थुङचोक हुनुपर्ने थियो, मैले चुक लेखेछु। 죄송합니다, माफ गर्नुहोस्, मैले मोबाइलदेखि नै टाइपिङ गर्नुपर्ने हुन्छ, टाइपिङ मेरो यहाँ एरर भएछ। दिशा भनेको जस्तै पूर्व, पश्चिम, उत्तर, दक्षिण मध्येमा थुङचोक भनेको चाहिँ के रहेछ भन्दा पूर्व भनिन्छ है। आउनेवाला भिडियोमा म तपाईलाई कोरियन भाषामा बारलाई के भन्छ अनि दिशाहरू भन्दाखेरि के भन्छ भनेर भिडियो ल्याउने छु। यहाँ हेर्नुहोस् त, यो थुङचोक है, थुङचोक होइन, मिस्टेक भएछ, टाइपिङ एरर भएछ है त। यहाँ के छ भन्दा थुङचोक छ, के छ भन्दा ग अक्षर फाछीमा झुन्डेको छ, यानि कि कन्सोनेन्ट एन्डिङ ग भएको छ, त्यही भएर रो नलागेर के लाग्छ?
उरो लाग्छ। अब यहाँ हेर्नुहोस् त, उच्चारण के हुँदो रहेछ भन्दा उच्चारण थोङचोगुरो हुन्छ है त। थोङचोगुरो। मैले यहाँ नेपालीमा पनि थोङचोगुरो लेखेको छु, यो थुङचो नभएर थोङचोगुरो हुन्छ है त। थोङचोगुरो हुन्छ, त्यो भनेको पूर्वतिर। मैले टाइपिङ मिस्टेक गरेको छु, त्यसको लागि माफी चाहन्छु। हेर्नुहोस् त, अब यो त कसरी थोङचोगुरो भयो भन्नुहुन्छ भने यो कुनै पनि अक्षर फाछीमा झुन्डे लगत्तै पछाडि कुनै पनि उ, अ, कुनै पनि खाली मात्रा आउँछ भने झुन्डेको अक्षर माथि लगेर के गर्नुपर्छ? जोड्नुपर्छ। जस्तै यहाँ हेर्नुहोस् त एकचोटि, अब यहाँ के छ भन्दा उ अक्षर छ, यानि कि पछाडि उ मात्रा खाली छ हो। अब यो उ मात्रा खाली भएको ठाउँमा यो फाछीमा झुन्डेको अक्षर चाहिँ हामीले माथि लगेर उसँग जोड्नुपर्छ। ग अक्षर फाछीमा आउँदा के हुन्थ्यो? क हुन्थ्यो। तर कुनै पनि पछाडि खाली भवेल छ भने त्यो अवस्थामा फाछीमा आएको शब्द माथि लगेर जोड्नुपर्छ। जोड्दाखेरि कुनै पनि अक्षरको ओरिजिनल उच्चारण हुन्छ, यानि कि यो त मक थियो, अब मकु होइन मगु हुन्छ। यसको उच्चारण के हुन्छ? ग हुन्छ। किन भन्दा यहाँ उ मात्रा खाली छ, यानि कि भवेल खाली छ, त्यही भएर मगु भने जस्तै यहाँ पनि के हुन्छ भन्दा थोङचोगुरो। हेर्नुहोस् है, थोङचोगुरो भनेको चाहिँ पूर्वतिर। त्यस्तै हेर्नुहोस् त, सचोक, यहाँ पनि टाइपिङ मिस्टेक भएछ, माफ गर्नुहोला। मैले मोबाइल फोनदेखि टाइपिङ गर्नुपर्छ, मैले ओ लेखेको उ भएछ, त्यसको लागि क्षमा प्रार्थी छु। अब यहाँ हेर्नुहोस् त, यहाँ पनि के छ भन्दा सचोकमा ग अक्षर के छ? फाछिम झुन्डेको छ, त्यही भएर रो लागेन, के लाग्यो? उरो लाग्यो। पढ्नुहोस् त के भयो? सचोगुरो भनेको चाहिँ के हुँदो रहेछ भन्दा पश्चिमतिर। के हुँदो रहेछ? पश्चिमतिर। त्यस्तै हेर्नुहोस् त, होइसा, होइसा भनेको के हो? कम्पनी हो, हो कि होइन? हो। यहाँ के छ? कुनै पनि अक्षर झुन्डेको छ, यानि कि फाछीमा आएको छ? छैन। त्यसो भएदेखि के लाग्छ? रो रुमा रो लाग्यो, किन? अक्षर झुन्डेको छैन। पढ्नुहोस् त के भयो? होइसारो के भएछ? कम्पनीतिर। कतातिर हिँड्नु भएको? कम्पनीतिर हिँडेको नि, आज शनिबार भए पनि थोरै काम छ मेरो भने जस्तो है। त्यस्तै हेर्नुहोस् त, अर्को छ हाम्रो, मैले तपाईहरुलाई नोटमा लेखाएको थिएँ, एकचोटि यहाँ हेर्नुहोस् त, मैले तपाईहरुलाई नोट भनेर के लेखाएको थिएँ भन्दा नोट कन्सोनेन्ट एन्डिङमा र यानि कि फाछीमा र भएमा उरोको प्रयोग नगरी रोको प्रयोग गरिन्छ भनेको थिएँ हो। त्यसो भए यहाँ हेर्नुहोस् त, यहाँ के छ भन्दा खाल, खाल भनेको चाहिँ चक्कु हुन्छ है, बुझ्नु होला। अब यो त फाछीमा आएको छ, यानि कि र अक्षर झुन्डेको छ, यहाँ त हजुरलाई रो नलगाएर उरो लगाउनु पर्थ्यो हाम्रो विचारमा त, हो कि होइन? किनकि मैले कन्सोनेन्ट एन्डिङ भएमा अथवा फाछीमा आएमा उरो लगाइन्छ, रो लगाइदिन भनेको थिएँ, तर र अक्षर एन्डिङ हुँदाखेरि उरो नलगाएर रो लगाइन्छ भनेर नोटमा पनि लेखाएको थिएँ। त्यही भएर यो हजुरलाई खारुरो नभएर के हुन्छ? डाइरेक्ट खाल्लो हुन्छ। यो कसरी खाल्लो हुन्छ सर, यो त खाल्रो हुनुपर्ने होइन भन्नुहुन्छ भने मैले उच्चारण विधिमा पनि पढाएको थिएँ, र लगत्तै पछाडि र आएमा दुवैको उच्चारण के हुन्छ? ल नै हुन्छ। त्यही भएर के भयो? खाल्लो भयो, खार्रो भएन। खाल्लो भनेको चाहिँ चक्कुद्वारा। यो काँक्रा के द्वारा काट्नुभयो भन्दा मैले चक्कुद्वारा काटेँ भन्न सकिन्छ है त। हेर्नुहोस् त, अब म तपाईहरुलाई उदाहरण यानि कि फोगी देखाउँछु। यहाँ हेर्नुहोस् त, रिहानजी छिवेस होइसाकाजी अतखे खायो, रिहानजी घरदेखि कम्पनीसम्म कसरी जानुहुन्छ भनेर सोधेको छ हो। यहाँ हेर्नुहोस् त, अब रिहानले के भन्छ भन्दा छनुन छिवेस होइसाकाजी फसुरो खाम्लिदा, म चाहिँ घरदेखि कम्पनीसम्म बसद्वारा जान्छु। फसुरो, हेर्नुहोस् त, यहाँ तपाईलाई साधन यानि कि यातायात सम्बन्धी कुरा आएको छ। यहाँ के छ भन्दा फसु, यहाँ के छ? फाछिम छैन, त्यही भएर के लाग्यो? रो लाग्यो। त्यही भएर फसुरो बसद्वारा खाम्लिदा जान्छु। त्यस्तै हेर्नुहोस् त, नेइरे छिबुरो खायो, भोलि घरतिर जानुहुन्छ भनेको छ है। यहाँ ठाउँसँग जोडेर आएको छ, यानि कि घरसँग। छिप भनेको घर, ब अक्षर झुन्डिएको छ, यानि कि फाछीमा आएको छ, त्यही भएर रो उरोमा उरो लागो, रो लागेन, किन फाछीमा आएको छ। भोलि घरतिर जानुहुन्छ भनेको छ। त्यसो भएदेखि के भन्छ भन्दा आनियो होइन। आनियो भनेको चाहिँ कुनै पनि कुरा इन्कार गर्नु है त। नेइल छिबुरो मोत खायो, के भन्छ भन्दा होइन भोलि घर जान सक्दिन। मोत भनेको चाहिँ बिल्कुलै पटक्कै नसक्ने कुरालाई जनाउँछ। हामीले यो पढ्न बाँकी नै छ, तपाईहरुले नोट बनाएर राख्नुहोला, ठिक छ। एक्कासी हामी त बेसिक पढ्दैछौँ, कहाँ उडाएको होला नभन्नुहोला है। तपाईहरुलाई ग्रामर बुझाउनु मेरो दायित्व हो, हो कि होइन? त्यही भएर तपाईहरुलाई अहिले एकैचोटि नआए पनि नोट बनाएर राख्नुभयो भने तपाईले पछिको लागि अहिले नै राम्रो तयारी गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, आनियो नेइल छिबेरो मोत खायो, होइन भोलि घरतिर जान सक्दिन, किन भन्दा छिपमा के छ, उरो जोडेर आएको छ, छिबुरो घरतिर है। त्यस्तै हेर्नुहोस् त, अर्को के छ भन्दा उनहेङे खागो सिफुन्दे उनहेङे अदिरो इसयो भनेको छ। भन्न खोजेको के भने ब्याङ्क जान चाहन्छु, ब्याङ्क कतातिर छ भनेको छ है, अथवा कहाँ छ भनेको छ। यहाँ के छ भन्दा अदिमा के जोडिएको छ, रो जोडेर आएको छ। उरो किन लागेन भन्दा अदिमा कुनै पनि अक्षर फाछिम आएको छैन, यानि कि कन्सोनेन्ट झुन्डिएको छैन, त्यही भएर रो लाग्यो, उरो लागेन। उनेङे खागो सिफुन्दे उनेङ अदिरो इसयो, ब्याङ्क जान चाहन्छु, ब्याङ्क कहाँ छ भनेको छ। अब अर्कोले के भन्छ भन्दा यगिएस यहाँबाट हन्दानबोदोरुल, हन्दानबोदो भनेको चाहिँ जेब्रा क्रस है, हन्दानबोदोरुल खन्नस जेब्रा क्रस पार गरेर सचुकुरो खासेयो। हेर्नुहोस् है, के भनेको भन्दा म ब्याङ्क जान चाहन्छु, ब्याङ्क कहाँ छ भन्दा यहाँबाट जेब्रा क्रस पार गर्नुहोस् र पश्चिमतिर जानुहोस्। रो उरो कहाँ आएको छ भन्दा यहाँ दिशा छुट्याएको छ। सचोकमा के आएको छ भन्दा सचोकमा उरो जोडिएको छ, किन भन्दा ग अक्षर के छ, मुनि झुन्डिएको छ। सचोकुरो हेर्नुहोस् है, सचोकुरो खासयो पूर्वतिर जानुहोस्। अब यहाँ हेर्नुहोस् त, ए या छेरुल मल्लो छारुस्यसयो, यहाँ थोरै स्पेस रहेछ, यहाँ एउटा ग्याप भएछ है त। ए या छेरुल मल्लो छारुस्यसयो, यो सब्जीलाई के द्वारा काट्नुभयो अथवा के द्वारा स्लाइस गर्नुभयो है। यहाँ हजुरलाई सल्लाहको ससयो भएको छ, किनकि पास्ट टेन्स हो। जो बेसिक पढ्दै हुनुहुन्छ उहाँहरूलाई अभियसली गाह्रो छ, नातिनु होला, हामी बिस्तारै पढ्नेछौँ। अब यहाँ हेर्नुहोस् त के भन्छ भन्दा यो सब्जीलाई के द्वारा टुक्रा पार्नुभयो। सल्लाह भनेको चाहिँ टुक्रा पार्नु अथवा काट्नु भन्ने हुन्छ है त। अब अर्कोले के भन्छ भन्दा छनुन मैले चाहिँ ए या छेरुल यो सब्जीलाई खाल्लो छारुसयो भनेको चाहिँ मैले यो सब्जीलाई चक्कुद्वारा काटे। यहाँ हेर्नुहोस् त, अब यहाँ अब हजुरलाई खालमा के आएको छ भन्दा र फाछिम भएर आएको छ, र कन्सोनेन्ट एन्डिङमा झुन्डेर आएको छ। हामीले नोटमा अघि भनिसकेका छौँ, यदि र अक्षर फाछीमा झुन्डेर आउँछ भने फाछीमा उरो लगाउनु परे तापनि र आउँदाखेरि डाइरेक्ट के लगाउने, रो लगाउने। त्यही भएर खाल्लो छारुस्यायो, चक्कुद्वारा के गरे, काटे भन्ने हुन्छ। आज मैले तपाईलाई रो उरो द्वारातिर हुन्छ भनेर पढाएँ, जसको अर्थ के हुन्छ भन्दा द्वारा अथवा तिर। अब त्यस्तै हेर्नुहोस् त, अर्को टपिक छ हाम्रो ना अथवा इना। दुवैको अर्थ के हुँदो रहेछ भन्दा वा अथवा हुन्छ। हेर्नुहोस् त, दुईवटा नाउन मध्येमा कुनै एक नाउनको छनौट गर्दा ना इनाको प्रयोग गरिन्छ। कन्सोनेन्ट एन्डिङ भएमा अथवा फाछिम आएमा इनाको प्रयोग गरिन्छ भने भवेल एन्डिङ भएमा यानि कि फाछिम नआएमा नाको प्रयोग गरिन्छ। दुईटैको अर्थ के हुन्छ भन्दा अथवा वा हुन्छ। यो केमा लाग्दो रहेछ भन्दा दुईटा नाउन मध्येमा कुनै एउटाको छनौट गर्दा, जस्तै मलाई कफी अथवा चिया दिनुहोस्, मलाई मोबाइल अथवा कम्प्युटर ल्याइदिनुहोस्। यसरी दुईटा मध्येमा एउटाको छनौट गर्दाखेरि के गरिँदो रहेछ भन्दा ना इनाको प्रयोग गरिँदो रहेछ। अब हेर्नुहोस् त, म तपाईहरुलाई फोगी यानि कि उदाहरण देखाउँछु। खफी ना छा छुसयो। अब यहाँ हजुर हेर्नुहोस् है, ना र इनाको दुईटैको अर्थ के हुन्छ भन्दा अथवा वा हुन्छ हो। फाछीमा आएमा इना, नआएमा ना। यहाँ खफीमा कुनै फाछिम छ? छैन, त्यही भएर के लाग्यो? ना लाग्यो। कफी अथवा चिया दिनुहोस्। त्यस्तै हेर्नुहोस् त, सागवा ना फे छुसयो। सागवामा पनि कुनै पनि अक्षर झुन्डिएको छैन, यानि कि कन्सोनेन्ट एन्डिङ भएको छैन, त्यही भएर के लाग्यो? ना लाग्यो, इना लागेन। स्याउ वा नस्पति दिनुहोस्। त्यस्तै हेर्नुहोस् त, अर्को छ हाम्रो याछे ना खोगी छुसयो। खोगी रुल हुनुपर्थ्यो, यहाँ रुल छुटेछ, पार्टिकल छुटेछ, यहाँ हजुरलाई रुल हुनुपर्थ्यो। हेर्नुहोस् है, भिडियो बनाउन धेरै मिहिनेत लाग्छ। एक त हजुरलाई कम्प्युटर नभएपछि मोबाइलदेखि टाइपिङ गर्न धेरै झन्झट हुन्छ। यो सबै मैले तपाईहरुको लागि केही कुरा सिकाउन सक्छु कि भनेर गरिरहेको छु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब, लाइक र सेयर गर्नुहुन्छ भन्ने आशा राखेको छु। त्यस्तै हेर्नुहोस् त, याछे भनेको सागसब्जी, खोगी भनेको चाहिँ मासु, ठिक छ। के खानुहुन्छ भन्दाखेरि सब्जी अथवा मासु दिनुहोस् न, ठिक छ। याछे ना खोगी छुसयो। यहाँ कुनै पनि फाछिम छैन, इना लागेन, के लाग्यो? ना लाग्यो। त्यस्तै हेर्नुहोस् त, खाबाङ इना छेक छुसयो। हेर्नुहोस् है, यहाँ के छ भन्दा खाबाङमा अ अक्षर के छ? फाछीमा आएको छ, ङ भयो, त्यही भएर ना इना मध्येमा इना लाग्यो, हो कि होइन? खाबाङ इना छेक छुसयो, झोला अथवा किताब दिनुहोस्। त्यस्तै हेर्नुहोस् त, छेक्साङ इना छिम्दै उइए इसायो। भन्न खोजेको के छ भन्दा यहाँ हेर्नुहोस् त, छेक्साङ भएर अ अक्षर के छ? फाछीमा आएको छ, यानि कि कन्सोनेन्ट एन्डिङ भएको छ, त्यही भएर ना इनामा इना लागेको छ हो। छिम्दै भनेको खाट हुन्छ है त। उइए भनेको चाहिँ माथि, उइए भनेको के हुँदो रहेछ भन्दा माथि, केही चिज माथि हो। भन्न खोजेको के छ भन्दा मोबाइल छैन त, कहाँ छ भन्दाखेरि टेबल अथवा खाटमाथि छ भन्न खोजेको है त। त्यस्तै हेर्नुहोस् त, रिहानजी म मक्को सिफायो। रिहानजी के खान चाहनुहुन्छ भनेको छ है। रिहानले के भन्छ भन्दा छनुन खिम्ची चिगे ना फुलकोगी मक्को सिफायो भनेको छ। हाम्रो ग्रामर कहाँ लागेको छ भन्दा हाम्रो ग्रामर यहाँ लागेको छ। हेर्नुहोस् त, ना भनेर लागेको छ। इना किन लागेन भन्नुहुन्छ भने खिम्ची चिगेमा के छ भन्दा यहाँ कुनै पनि अक्षर झुन्डिएको छैन, यानि कि फाछिम भएर आएको छैन, त्यही भएर के लाग्यो? इना लागेन, ना लाग्यो। भन्न खोजेको के छ भन्दा म चाहिँ खिम्ची चिगे अथवा फुलकोगी खान चाहन्छु। फुलकोगी भनेको चाहिँ गोरुको मासु है त। खोकी भनेको मासु, फुल भनेको गोरु, फुलकोगी भनेको गोरुको मासु भनेर बुझिन्छ। म चाहिँ खिम्ची चिगे अथवा फुलकोगी खान चाहन्छु भनेको छ। त्यस्तै हेर्नुहोस् त, अर्को छ हाम्रो रामसी यी युगाए अदिरो खागो सिफायो। यहाँ हेर्नुहोस् है, रामजी यो बिदामा कतातिर जान चाहनुहुन्छ भनेको छ। यहाँ हाम्रो ठाउँसँग लागेर आएको छ। अधि भनेको कहाँ, यहाँ के छ? रो उरो मध्येमा के लागेको छ भन्दा उरो नलागेर रो लागेको छ। अब रामले के भन्छ भन्दा छनुन यी युगाए काठमाडौँ ना पोखरा खाएको सिफायो भनेको छ। म चाहिँ यो बिदामा काठमाडौँ अथवा पोखरा जान चाहन्छु भनेको छ। त्यस्तै हेर्नुहोस् त, अर्को छ हजुरलाई थुवान्सी म आगो सिफायो। थुवानजी के गर्न चाहनुहुन्छ भनेको छ है। अब थुवानले के भन्छ भन्दा छनुन फिगुना छुकुरुल हागो सिफायो। म चाहिँ फिगु भनेको चाहिँ भलिबल, ठिक छ, अथवा छुक्कु भनेको चाहिँ फुटबल, छुक्कुरुल हागो सिफायो। म चाहिँ भलिबल अथवा फुटबल खेल्न चाहन्छु भनेको छ। आज मैले तपाईहरुलाई रो उरो, जसको अर्थ हुन्थ्यो द्वारा अथवा तिर, जो दिशा, ठाउँ र साधनसँग लागेर द्वारातिर भनेर अर्थ दिन्थ्यो। र मैले अर्को टपिक तपाईलाई पढाएँ ना अथवा इना, जसको अर्थ हुन्थ्यो अथवा वा। दुईवटा नाउन मध्येमा कुनै एक नाउनको छनौट गर्दा ना इनाको प्रयोग गरिन्थ्यो। मैले तपाईहरुलाई रो ओरो र ना इना छोटो भिडियोमा बुझाउन खोजे। आशा गर्छु तपाईहरुले बुझ्नुहुन्छ होला। यदि तपाईले यो भिडियो हेर्दा पनि बुझ्नु भएन भने फेरि एकचोटि हेर्नुहोला। त्यति गर्दा पनि बुझ्नु भएन भने तपाईहरुले मलाई फिनखाने यानि कि खाली ठाउँको लागि कमेन्ट गर्नुहोला। म तपाईहरुको लागि फिनखाने लिएर आउनेछु। आउने भिडियोमा म तपाईहरुलाई कोरियन भाषामा बारलाई के भन्छ, ठाउँ दिशालाई के भन्छ, पूर्वतिर पश्चिमतिर यस्तो शब्दहरूलाई कोरियन भाषामा के भन्छ भनेर भिडियो बनाएर ल्याउनेछु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। तपाईको एक सब्स्क्राइब र एक कमेन्टले आउने दिनमा अझ जोस जागरको साथ मलाई भिडियो बनाउन हौसला मिल्नेछ। आउने दिनमा अरू भिडियो ल्याउने बाचा गर्दै आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। 감사합니다। धन्यवाद।